पछिल्लो समय पार्टीभित्र विधि छैन, पार्टी नेतृत्व प्रति चाहिँ अत्यन्तै गुनासो बढिरहेछ, यस विषयमा चाहिँ।
हाम्रो पार्टी जनयुद्ध जनआन्दोलनबाट आएको र ठुलो आन्दोलनबाट आएको पार्टी भएको हुनाले विचारलाई र राजनीतिलाई केन्द्रमा राखेर त्यो वरिपरिबाट विधि, पद्धति र आन्दोलन सञ्चालन गर्ने हाम्रो विशेषता रहिआएको छ। हाम्रो पार्टी विशुद्ध नोकरशाही ढङ्गको सङ्गठनात्मक पद्धतिमा त्यो विश्वास गर्दैन। तर फेरि कहिलेकाहीँ यो गतिशील प्रकारको, क्रान्तिकारी प्रकारको एउटा स्वयंसेवी सङ्गठनको रूपमा लाने पार्टीको मूल स्पिरिटलाई दुरुपयोग पनि हुने गरेको छ कि आफू खुसी जहाँ पाए त्यहीँ बोलिदिने, नेतृत्वबारेमा खण्डन गर्ने, नेतृत्वबारे बोल्ने, पार्टीबारे बोल्ने, आफ्नो सहयोगिताबारे जे पनि टिप्पणी गरिदिने, त्यसै पार्टीको नीति विधिभन्दा बाहिर गएर पनि काम गर्ने, पार्टीको स्वीकृत कार्यदिशा विपरीत आफू खुसी चाहिँ आफ्नो कुरा गर्दै हिँड्ने जस्ता पनि समस्या देखिन्छन्। तर फेरि पनि हामी माओवादी आन्दोलन स्वयंसेवी आन्दोलन हो। विचार मिल्नेहरू, राजनीतिक मिल्नेहरू, कार्यशैली मिल्नेहरू, भावना मिल्नेहरू सँगै रहेर देश जनताको हितमा काम गर्ने आन्दोलन नै भएको हुनाले त्यहीलाई नै आधार बनाएर छलफल बहस गर्नुपर्छ। तर यसलाई आधार बनाउँदा पनि वर्ग पक्षधरता बिर्सिने, मूल सङ्घर्ष गर्नुपर्ने पक्ष या प्रतिपक्षसँग मिलोमतो गर्ने जस्ता प्रवृत्तिहरू या न्यूनतम सङ्गठनात्मक अनुशासनमै नरहने प्रवृत्तिहरू या पार्टीलाई नै कमजोर बनाउने ढङ्गले गुटबन्दीहरू, समानान्तर चाहिँ ढङ्गले काम गर्ने प्रवृत्तिहरूलाई त पार्टीले बेला बेला निरुत्साहित गर्दै आएको छ र निरुत्साहित गर्नुपर्छ। र सकेसम्म हाम्रो पार्टीले आत्मअनुशासन, विचारमा, राजनीतिमा, कार्यशैलीमा, काम कारवाहीमा स्वैच्छिक केन्द्रीकरण होस्, स्वैच्छिक रूपले नै प्रेरित होस् भन्ने नै हाम्रो बढी जोड छ। हामीले त्यसरी नै यसलाई सङ्गठन सिद्धान्तलाई, विधि पद्धतिलाई लिने गरेका छौँ।
पार्टीले एउटा उचाइ लिइरहेको बेला यस्ता खालका विवादहरू पार्टीमा किन देखिन्छन् होला?
अब यसको नियमै हो, तपाईँ दुई प्रकार, दुई अवस्थामा विचलन देखिन्छ। तपाईँ असाध्यै जित्नु हो भने पनि हौसिएर आफ्नो धरातल छोड्ने, आफैलाई केन्द्रित ठान्ने, त्यो संसारै आफैले जितेको जस्तो या कोही पनि छैन अब भन्ने जस्तो विचलन आउँछ, त्यसलाई हामी वाम विचलन भन्छौँ। अर्को हार्दा चाहिँ भागदौड हुन्छ, अपजस अरूको टाउकोमा हाल्ने हुन्छ, त्यो ढङ्गले चाहिँ विचलन आउँछ, त्यसलाई हामी दक्षिणपन्थी विचलन या चाहिँ आत्मसमर्पणवादी, भागदौड गर्ने, विसर्जनवादी खालको विचलन हामी देख्छौँ। केही समय पहिले देखिने विचलन पार्टी अलि तेस्रो पार्टी भयो, सानो भयो भन्दा देखिने विचलनहरू ठुलो पार्टी खोज्ने, मेहनतै नगरेर चुनाव जित्ने खालको, मेहनतै नगरेर अलि ठुलो समूहबाट केही स्वार्थ लिने खालको प्रवृत्ति पनि नदेखिएका होइनन्। पछिल्लो समयमा हामी सरकारमा पनि सफल भयौँ 18 महिना, प्रतिपक्षमा पनि सशक्त रूपले संसददेखि सडकसम्मका पहलकदमी लियौँ। त्यसै खास गरी माओवादी आन्दोलनमा देखिएका सीमाहरू, अहिलेको लोकतान्त्रिक सङ्घीय व्यवस्थामा देखिएका सीमाहरूलाई परिमार्जन गर्ने, शुद्धिकरण गर्ने र सर्भिसिङ गर्ने आन्दोलन जब पार्टीले सुरु गर्यो, पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकारदेखि सडकसम्म जनतामा जाने अभियानहरू, जनतासँग रहेर यस्ता अभियानहरू सञ्चालन गरियो। त्यसको प्रतिबिम्बन पनि देखिरहेको छ सफलता, त्यसले देखाएको सफलतामा पनि कहिलेकाहीँ नेतृत्व सफल हुँदा, आन्दोलन सफल हुँदा पनि अर्को कोणबाट प्रहार हुने खालका विचलनहरू देखिन रहेछ, त्यो देखिरहेछ एकातिर। अर्कोतिर फेरि स्वाभाविक रूपले कस्तो देखिन रहेछ भने सफल नेतृत्व सफल, आन्दोलन सफल हो भने बाहिरबाट पनि फेरि त्यही अनुसार घेराबन्दीहरू, प्रहारहरू, त्यो असफल बनाउने, फुट पैदा गर्ने, अविश्वास पैदा गर्ने प्रयत्नहरू हुँदो रहेछ। यो दुवै कुराहरू हाम्रो आन्दोलनमा पछिल्लो समय देखिरहेका छन्। त्यसैले पार्टीभित्र रहेको, पार्टीभित्रै देखिने प्रवृत्तिलाई हामी पार्टीभित्रै सङ्घर्ष गर्छौँ, पार्टीभित्रै छलफल, बहस, रूपान्तरण कोसिस गर्छौँ। पार्टी बाहिरबाट हुने आक्रमणलाई हामी पार्टीलाई एकताबद्ध गरेर हामी सामना गर्छौँ कि माओवादी आन्दोलन जनतासँग, जनताको बिचमा आफ्ना कमजोरीहरूलाई स्वीकार गर्दै, आफ्ना आफूलाई रूपान्तरण गर्दै जनता बिचमा जान तयार छ। त्यसै गरी सरकार सदनका कामहरूलाई पनि आफूले जिम्मेवारी पाउँदा पुरानै धर्राबाट होइन कि नयाँ जिम्मेवारीको साथ जान्छ। यो हाम्रो प्रतिबद्धता हो। यसमा जो जो साथीहरू तयार हुन्छ त्योसँग एकताबद्ध हुन्छ, जो तयार हुँदैन उसँग स्ट्रगल हुन्छ अथवा सङ्घर्ष हुन्छ। यो नै अहिलेको पार्टीको पोजिसन हो।
जस्तो नि पछिल्लो समय अध्यक्षप्रति नै गम्भीर प्रकृतिका आरोप पार्टीकै एउटा पदाधिकारी लेभलकै व्यक्तिहरूले लगाउन थाल्नु भएको छ। यस विषयमा चाहिँ पार्टीले नयाँ खालको केही निर्णयहरू गर्छ या समीक्षा गर्नुपर्ने होला?
अब यसमा हामी खास गरी गत वर्ष हामी देशव्यापी रूपमा परामर्श बैठक पनि गऱ्यौँ, ठुलो जनवादको अभ्यास गऱ्यौँ। पार्टी केन्द्रीय कार्यालयमा पनि हामी झन्डै हप्ता दिन जति बहस गरेर जसलाई जे विषयमा बोल्न मन लागे पनि बोल्ने, पार्टीको कार्यदिशा नेतृत्व बारेमा झन्डै झन्डै 2 घन्टा 2.5 घन्टासम्म पनि एकैजना साथीले बोल्यौँ। त्यसपछि स्थायी समितिको फेरि झन्डै एक हप्ता बैठक बस्यो, त्यहाँ पनि स्थायी समितिमा सबै साथीहरू बोल्ने अवस्था बन्यो। त्यसपछि केन्द्रीय समिति ठुलो भयो, समय पाउँदैन, हप्तौँ दिन लाग्ने भनेपछि प्रदेश प्रदेशमा गएर केन्द्रीय सदस्यहरू, सल्लाहकारहरू, केन्द्रीय तहका पदाधिकारीहरू र प्रदेश पदाधिकारीहरूको बिचमा खुल्ला खुल्ला छलफल भयो, महिनौ दिन लगाएर त्यसरी हामी छलफल गऱ्यौँ। अनि केन्द्रीय समितिमा आइपुग्दा एक खाल फेरि एकता पनि पैदा भयो कि हामी 6 महिना यो पार्टीभित्र भएको संश्लेषण अनुभवलाई लिएर हामी जनतामा जाउँ त रूपान्तरण हुनु को को तयार हो त भनेर व्यवहारमै हेरौँ भनेर हामी 6 महिने अभियान पनि चलायौँ। तराई मधेस जागरण अभियान, पहाडी लोकमार्ग केन्द्रित अभियानहरू चलायौँ। त्यसले रूपान्तरण पनि पैदा गरेको, जनतामा उत्साह, माओवादी फेरि जनतामा आयो भन्ने खालको एउटा लहर पनि पैदा भयो, राम्रो भयो। त्यसपछि फेरि केही समस्या आयो भन्दा यो चाहिँ राम्रो विषय होइन, पर्याप्त जनवाद पनि पर्याप्त छलफल पनि गर्ने अनि फेरि आफ्नो कुरा फेरि बाहिर पनि राख्ने भन्दा यसले पार्टीभित्र अराजकता ल्याउँछ, यसले पार्टीभित्र चाहिँ अनावश्यक गुटबन्दीहरू, ध्रुवीकरणहरू, पार्टी रूपान्तरण हुँदैछ, जनताले विश्वास गर्दै राम्रो हुँदा त कमसेकम नेतृत्व राम्रो भन्न सक्नुपर्छ। नेतृत्वलाई जस्तोसुकै राम्रो काम गर्दा जनतामा जान, जनताले स्वीकार गर्दा पनि व्यक्तिगत आरोप लान्छना जस्तो लिडरसिपलाई कमजोर गर्ने जस्तो जो प्रवृत्ति छ त्यो चाहिँ स्वीकार्य हुँदैन। त्यसबारेमा हामी स्थायी समिति बोलाएका छौँ, त्यहाँ हामी छलफल गर्छौँ। यसमा चाहिँ जिम्मेवारीपूर्वक नै छलफल गर्छौँ, हामीलाई कुनै आवेग उत्तेजना छैन। तर आन्दोलनका विभिन्न मोडमा आउने प्रवृत्तिहरू, त्यस प्रकारका समस्याहरूसँग छलफल बहस रूपान्तरणकै विधिबाट जानुपर्छ। रूपान्तरण हुन नसक्नेलाई के गर्ने त्यो पनि फेरि कमिटीले नै छलफल गर्छ। रूपान्तरण हुन तयार हुनेहरूलाई फेरि रूपान्तरित गर्ने आन्दोलनमा सँगसँगै जाने खालको हामी वातावरण बनाउँछौँ।
अर्को अन्तिममा मैले सोध्न खोजेको, सरकारको खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले हरेक ठाउँमा भागभन्डा गर्ने, अनियमितता, भ्रष्टाचार लगायतका कुराहरू आइराखेका छन्। यसमा प्रमुख प्रतिपक्षी दलको हिसाबले अब माओवादीको प्राथमिकता चाहिँ के हुन्छ? यो सरकार नै विकल्प खोज्ने गरी जाने हुन्छ कि हुँदैन, अथवा यसमा चाहिँ सुधार गर्नको लागि तपाईँहरूको तर्फबाट हुने प्रयास चाहिँ?
अब यति अति भयो, हामीले त भनेकै थियो बिचौलियाको स्वार्थमा, बिचौलियाको उसमा प्रयत्नमा बनेको सरकार भनेका थियौँ। किन भन्दा बिचौलियामाथि प्रहार गरेको छ तत्कालीन सरकारले। त्यसमा त्योभन्दा चाहिँ पूर्वाग्रह जस्तो लाग्थ्यो मान्छेलाई, अहिले आम मान्छेलाई बुझ्यो कि यो त बिचौलियाले बनाएको छ, बिचौलियाकै स्वार्थमा रहेछ भने घर घरमा हरेक गृहिणीले भन्ने, चोक चोकमा हरेक नागरिकले भन्ने अवस्था बनेको छ। लाजै मर्दो ढङ्गले चाहिँ अब मिलोमटो भागबन्दाहरू पनि टेन्डरहरू पनि टुक्रा टुक्रा गरेर बाँड्ने, पासपोर्ट छपाईको लागि चाहिँ दुईवटा टुक्रा गरेर दुईवटा पार्टीका ठेकदारलाई दिने, अर्को कुनै भन्ने यस्ता प्रकारको असाध्यै तल्लो तहको चाहिँ मिलोमतो बिचौलियाहरूको स्वार्थको काम भ्रष्टाचार देखिएको छ। अब त्यो चाहिँ सुकुम्बासीहरूको समस्या समाधानको कुरा गर्दै त्यहाँ चाहिँ बिचौलियालाई पोस्ने खालको विधेयक त आएकै थियो, विरोध हामी गर्दै थियौँ। अहिले ठुल्ठुला केसहरू बाहिर आएका छन्, एकजना मन्त्रीले राजीनामा दिएका छन्, अरू मन्त्रीहरू, पूर्व मन्त्रीहरू, मान्यहरू, नेताहरू अहिले पनि निर्लज्ज ढङ्गले तासिराखेका छन् सत्तामा, कुर्सीमा। भन्दा यस्तो चाहिँ नाङ्गो भ्रष्टाचार अनियमितता देखेको छ। हामी त्यसको आम रूपले जनतामा पनि भन्दाफोर गरिरहेका छौँ, लैजान्छौँ, संसदमा सशक्त आवाज उठाइरहेका छौँ। भिजिट भिसा प्रकरणदेखि दुनियाँ यस्ता विकृति देखिएको छ र पुरैको पुरै राज्य सेटिङमा भ्रष्टाचारमा लिप्त भएको छ। यसको हामी भन्नाफोर गर्छौँ, सशक्त प्रतिवाद गर्दै आएछ, गर्छौँ। र हामी सरकार हाम्रो अहिलेको प्राथमिकता होइन, तर यस्तो जनता यो खालको हुँदा चाहिँ हामी चाहिँ यसलाई चाहिँ हामी सशक्त रूपले लान्छौँ र उनीहरूभित्रै पनि सत्ता गठबन्धन पनि उठिरहेको छ, विकृति विसङ्गति भ्रष्टाचार हद भयो भनेर विकल्प खोज्ने कुरा भइरहेछ। त्यो विकल्प खोज्दा त्यहीभित्र खोज्नुहोस्, हामी 84मा विकल्प दिन्छौँ भनेका छौँ, त्यहीभित्र विकल्प खोज्यो भने त्यो अवस्थामा सोध्ने कुरा हो। तर अहिले हामी यो सबै विकृति विसङ्गतिका खबरदारी गर्ने, सङ्घर्ष गर्ने, कारवाही गर्न चाहिँ दबाब दिने र बाँकी चाहिँ हामी 84मा ठुलो स्केलमा हामी जनताको विश्वास लिएर विकल्प दिएर हामी यो सबै चिज सुधार गर्ने हाम्रो सङ्कल्प, प्रतिबद्धता र जनतासँग अपिल गर्छौँ। अहिले चाहिँ समग्रमा चाहिँ राष्ट्रिय राजनीतिमा नै सबै ठुला पार्टीको भित्र चाहिँ अन्तरसङ्घर्ष जस्तो देखिएको छ। यसमा अहिलेको बाहिरको परिस्थितिको दबाब पनि छ, जनताको आक्रोश आवेगको दबाब पनि छ र खास गरी कङ्ग्रेसभित्र नेतृत्वको सङ्कट पनि छ, एमालेभित्र नेतृत्वको सङ्कट छ। हाम्रोभित्र विचार र नेतृत्वको सङ्कट होइन। विचार हामी चाहिँ जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया र आजसम्मको समाजवादसम्मको कार्यदिशासम्म ल्याउने नेतृत्व विचार छ र त्यसलाई कार्यान्वयन गर्ने एउटा निरन्तरको नेतृत्व छ। त्यसैले विचार र नेतृत्वमा हाम्रो समस्या होइन, तर त्यसलाई बुझ्ने, त्यसलाई आत्मसात गर्ने, त्यो अनुसार चाहिँ आन्दोलनमा आफूलाई लगाउनेमा समस्या छ। नेतृत्वमै गम्भीर समस्याहरू देखेपछि त्यसमा हामी छलफल गर्छौँ। तर कङ्ग्रेस एमालेभित्र नेतृत्व र विचारकै समस्या छ र एक थरी मान्छेहरूले यसलाई चाहिँ सबैलाई पुरानो भनेर पुरानो नेता पुरानो पार्टी भन्न खोज्छन्। त्यस्ता प्रवृत्तिहरू अराजक खालका, व्यक्तिवादी खालका, अलि बढी दक्षिणपन्थी, अलि निरङ्कुशतावादी खालका छन्, तर लोकप्रिय कुरा गरिरहेको त्यो पनि हामी सतर्क हुनुपर्छ। र त्यस्तै त्यस्तै बाह्य प्रभाव यसो चाहिँ नेतृत्व विरोध गरेपछि यसो दुई चारवटा लोकप्रिय कुरा भएपछि नेता भइहालिन्छ भन्ने जस्ता प्रवृत्ति पार्टीभित्र पनि यदाकदा देखिन्छ। त्यो सही प्रवृत्ति होइन।